नेकपा एमाले छकछक नगरे हुन्छ, गठबन्धन 5 वर्ष जाने गगन कुमार थापाको ठोकुवा। सुभाष चन्द्र नेमाङ र प्रधानमन्त्री प्रचण्ड बीचको छलफल सकारात्मक भएको नेकपा एमालेका नेता योगेश कुमार भट्टराईको दाबी। राष्ट्रपति निर्वाचनको अङ्कगणितले सांसदीय गतिविधिमा पूर्ण विराम। सत्ता गठबन्धनमा मन्त्रालय भागबण्डाको रस्साकसी सुरु। डाक्टर बाबुराम भट्टराई सत्ता गठबन्धनप्रति बेखुस, प्रचण्डले नचाहँदा मुखैमा आएको राष्ट्रपति गुमेको बुझाए। राष्ट्रपतिको उम्मेद्वार सुभाष चन्द्र नेमाङलाई महन्त ठाकुरले भने पार्टी बैठकबाट उचित निर्णय लिन्छौँ। माधव कुमार नेपालको बढ्दो आकांक्षाले रोकियो मन्त्रीमण्डल विस्तार। नेकपा एमालेको गोल्डन अफर अस्वीकार गरेका माधव कुमार नेपाल पुरानो गठबन्धनभित्र भने कर्नरमा। युवा आत्मनिर्भर भए मात्रै देशले समृद्ध हासिल गर्न सक्ने प्रधानमन्त्री प्रचण्डको ठोकुवा। दोधारमा राप्रपा भोट बहिष्कार गर्ने कि दिए कसैलाई दिने भन्ने अन्यल। होली पर्वलाई लक्षित गरेर देशैभरि सुरक्षा व्यवस्था कडा। दिल्ली बजार कारोबार कारागार पुगेर नेकपा एमालेका नेताहरूले रेशमलाल चौधरीसँग मागे भोट। 2046 साल यताका भ्रष्टाचारहरूमाथि छानबिन गर्न अध्यक्ष गणेशमान तिमल सिन्हाको माग। सबैले देशका लागि केही न केही गर्नै पर्ने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। विदेशी नागरिकता लिएकाको नेपाली नागरिकता खारेज नगर्न एनआरएनको माग। काठमाडौँका महानगर प्रहरी प्रमुख राजु पाण्डेमाथि आक्रमण गरेको आरोपमा दुईजना पक्राउ। बाराको क्षेत्र नम्बर 2 मा उपनिर्वाचन लड्ने तयारीमा उपेन्द्र यादव। लोसपासँग राष्ट्रपतिमा भोट मागेपछि योगेश कुमार भट्टराईले भने आठ दलीय गठबन्धन अस्थायी हो, सिमेन्टेड होइन। केपी शर्मा ओली सुध्रिएका छैनन्, उनीसँग कुनै वार्ता नहुने नेकपा यसका उपाध्यक्ष राजेन्द्र पाण्डेको भनाई। एकसाथ फिल्म प्रदर्शन भएपछि अनमोल र दीपक राजबीच शुभकामना साथसाथ। र बिन्दवासिनी म्युजिकका सञ्चालक सुभाष रेग्मी विरुद्ध अदालतमा मुद्दा दर्ता, कसुर प्रमाणित भए 5 वर्ष जेल हुने। आठ दलीय गठबन्धनमा धराप नथाप्न नेकपा एमालेलाई गगन कुमार थापाको चेतावनी। पल शाहलाई सफाई दिने फैसला विरुद्ध अदालत बाहिर काठमाडौँमा प्रदर्शन। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाजी आज पनि तपाईहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारबाट सुरु गरौँ। दर्शक भने राष्ट्रपतिका उम्मेद्वार नेकपा एमालेका नेता सुभाष चन्द्र नेमाङ र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबीच भेटवार्ता भएको छ। नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले नेकपा एमालेका नेता सुभाष चन्द्र नेमाङ र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबीच भेटवार्ता भएको पुष्टि गरेका छन्। सचिव भट्टराई र नेमाङ र प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच पनि भेटवार्ता भएको र प्रधानमन्त्री यसबारे सकारात्मक रहेको उनले बताएका छन्। सचिव भट्टराईले राष्ट्रपति निर्वाचनमा सुभाष चन्द्र नेमाङको जिम्मेवारी न्यायोचित उम्मेदवारी भएकाले लोसपा पनि सकारात्मक रहेको बताएका छन्। उनले राष्ट्रपतिमा जस्तो पदमा गठबन्धन बनाएर देशलाई विभाजित गर्न नहुने समेत बताएका छन्। उनले भने अहिलेको राष्ट्रपति निर्वाचनमा सुभाष चन्द्र नेमाङको उम्मेदवारी न्यायोचित उम्मेदवारी हो, संविधान कानुन बुझेको हो, संविधान निर्माणमा नै अग्रसर रहेकाले उहाँ नै उपयुक्त हुनुहुन्छ। बैठक बसेर निर्णय गर्ने कुरा गर्नुभएको छ, तर उहाँहरूको प्रतिक्रिया सकारात्मक पाएका छौँ। राष्ट्रपति जस्तो निर्वाचनमा गठजोड बनाएर गठबन्धन बनाएर देशलाई विभाजित गर्नु हुँदैन। माओवादीका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग पनि हामीले भेट गरेका छौँ, उनले बताएका छन्। यसमा प्रधानमन्त्री सकारात्मक हुनुभएको छ, कुरा बुझेका छौँ। लोसपा अध्यक्ष महन्त ठाकुर र नेमाङ बीच शुक्रबारै भेटवार्ता भएको हो।
दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका महामन्त्री एवं सांसद गगन कुमार थापाले पुस 10 गतेको निर्णय आफूहरूबाट गल्ती भएको स्वीकार गरेका छन्। यसैबीच 8 दलीय गठबन्धनमा धराप नथाप्न नेकपा एमालेलाई गगन कुमार थापाले चेतावनी समेत दिएका छन्। आज 8 दलीय गठबन्धनका बागमती प्रदेशसभा सदस्यहरूका लागि राखेको अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै उनले काङ्ग्रेसले गल्ती सच्याउँदा अहिलेको अवस्था आएको बताएका छन्। साथै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बन्ने कुरा मात्रै ठूलो नभएको उनले बताएका छन्। नेकपा एमाले भनेको मानेको भए प्रचण्ड 5 वर्षका लागि प्रधानमन्त्री बन्नेमा कुनै शङ्का नरहेको उनले बताउँदै निर्वाचनमा जनता सामु रहेको बाचा पूरा गर्नुका लागि प्रचण्ड पुरानो गठबन्धन बिउताउन तयार भएको उनको दाबी रहेको छ। राष्ट्रपति निर्वाचनमा 8 दलीय गठबन्धनमा उम्मेद्वार विजय हुनेमा कुनै आशंका नरहेको उनको दाबी रहेको छ। उनले भने, मैले गठबन्धनको बैठकमा भन्ने गरेको छु, बाटो हिँड्न सुरु गरेपछि फर्कन पाइँदैन। यो यात्रा एक्लैले गर्न लागेको होइन। निर्वाचनपछि दलहरूको बीचमा गठबन्धन कुरा गर्ने कुरा दलहरूको निर्णयले मात्रै सम्भव हुन्छ। निर्वाचन अघिको तालमेललाई दलहरूको निर्णयले मात्रै बदल्न पाइँदैन उनले बताएका छन्। साथै अहिलेको 8 दलीय गठबन्धन टुटाउन नेकपा एमाले लागि परिरहेको उनको आरोप रहेको छ। नेपाली काङ्ग्रेससँग न्यु नखोज्न पनि नेकपा एमालेलाई उनले चेतावनी दिएका छन्। यो गठबन्धन विरुद्ध कसैले धराप थाप्न नआए हुन्छ। पार्टीका केही कसैलाई भेटेर केही हुँदैन। काङ्ग्रेससँग चकचक गरेर अब तेल निस्किनेवाला छैन। गगन कुमार थापाले केपी शर्मा ओलीलाई चेतावनी दिएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीका उपाध्यक्ष राजेन्द्र पाण्डेले केपी शर्मा ओली नसुध्रिएको बताएका छन्। 8 दलीय गठबन्धनद्वारा शुक्रबार आयोजित राष्ट्रपति निर्वाचनबारे बागमती प्रदेशका सांसदहरूको अभिमुखीकरण कार्यक्रममा बोल्दै उनले उक्त कुरा बताएका छन्। पाण्डेले केपी शर्मा ओलीले नेपाली राजनीतिमा जालझेल गरेको आरोप समेत लगाएका छन्। उनले भने, केपी शर्मा ओली सुध्रिएका छैनन्। उनले पटक पटक आफ्नो गल्ती स्वीकार गरेका छैनन्, त्यसकारण उनीसँगै कुनै वार्ता नहुने बताएका हुन्। पाण्डेले राष्ट्रपतिको उम्मेदवारी दर्ता हुनु 2 दिन अगाडि माधव कुमार नेपाल केपी शर्मा ओलीले 4 घण्टा छलफल गरेको दावी गरे र सो भेटपछि केपी शर्मा ओलीले भरम सिर्जना गर्ने माओवादी काङ्ग्रेस र यसको सहकार्य टुट्याउने प्रयास गरेको एकीकृत समाजवादी पार्टीलाई मिलाउँ भनेर निल्न खोजेको आरोप समेत लगाएका छन्। पाण्डेले आफ्नो पार्टीका अध्यक्ष नेपाल रामचन्द्र पौडेलको प्रस्तावक भएको भन्दै पौडेललाई आफ्नो अमूल्य मत बदर हुन नदिई मतदान गर्नुपर्ने बताएका छन्। दर्शकबिन, यसैबीच यता सबैले देशका लागि केही न केही गर्नै पर्ने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले देशका लागि सबैले आफ्नो क्षेत्रबाट केही न केही गर्नुपर्ने बताएका छन्। शुक्रबार प्रेरणादायी महिलाहरू पुस्तक लोकार्पण गर्दै अध्यक्ष केपी शर्मा ओलीले उक्त कुरा बताएका छन्। सबैले उत्पादनमुखी काम गर्नुपर्नेमा केपी शर्मा ओलीको जोड रहेको छ। देश बनाउने कुरा त्यति सजिलो नभएको बनाउँदै सबैको योगदानबाट सम्भव मात्रै हुने उनको धारणा रहेको छ। यसैबीच मान्छे प्राकृतिको सर्वश्रेष्ठ प्रणाली भएको बताउँदै केपी शर्मा ओलीले भने, मान्छे भएर नै हामीले हिल पहाड तराई देख्न पाएका, हिमाल पहाड तराई देख्न पाएका छौँ, संसारको परिवर्तन देखेका छौँ, समय सयभन्दा बाहिर अनन्त प्रकृति हेर्न पाएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले मुलुकमा विद्यमान भ्रष्टाचार अन्त्यका लागि राजनीतिक दलहरूबीच राष्ट्रिय सहमति आवश्यक रहेको बताएका छन्। यसैबीच संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दल र राज्यको माथिल्लो निकायमा रहेका प्रमुखहरूले भ्रष्टाचारीहरूलाई कारवाही गर्ने गरी सहमति गर्नुपर्ने अध्यक्ष गणेशमान तिमल सिन्हाको भनाइरहेको छ। भ्रष्टाचार विरुद्ध सांसदहरूको विश्वव्यापी सङ्गठन नेपाल च्याप्टरले शुक्रबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले 2046 साल यताका भ्रष्टाचारहरूलाई छानबिन गरी कारवाही गर्न दलहरू तयार हुनुपर्ने बताएका छन्। अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले राजनीतिक दलहरूले मुलुकमा सुशासन ल्याउन राष्ट्रिय सहमति नै गरेर अगाडि बढ्नुपर्ने बताएका छन्। भ्रष्टाचारहरूलाई जेलमा पठाउनका लागि पनि राजनीतिक प्रवृत्ति नेतृत्व प्रतिबद्ध हुन सकेको खण्डमा मुलुकमा भ्रष्टाचार नियन्त्रण हुने उनको भनाइरहेको छ। भ्रष्टाचारलाई निमिट्यान्ट पार्नका लागि एउटा राष्ट्रिय सहमति आवश्यक छ। सांसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलका प्रमुख पदाधिकारी, राज्यको माथिल्लो निकायमा रहने प्रमुख तथा पदाधिकारी बीच एउटा राष्ट्रिय सहमति गरौँ उनले प्रस्ताव गरेका छन्। त्यो सहमति भनेको भ्रष्टाचार नियन्त्रण गर्ने या गर्ने, भ्रष्टाचारीहरूलाई कारबाही गर्ने, कारबाही गर्नका लागि अहिले एउटा राष्ट्रिय सहमति बनाउनु पर्छ। त्यो हुँदा आजका दिनसम्म बहुदल आए यता आजसम्म जे जे विषयमा चाहे त्यो विद्यमान विमान खरिदमा होस्, नियुक्त गर्दा होस्, जग्गाका कुरा होलान्, के होलान्, ती सबैलाई एक ठाउँमा राखेर त्यस्ता स्वतन्त्र छानबिन गरौँ। हामी जो परे पनि जेल जाने, जो कोही परे पनि कारबाहीमा जेल जान सकिन्छ भन्ने हामीले त्यो किन नगर्ने उनले बताएका छन्। त्यस्तो सहमति पो राष्ट्रिय सहमति हो, जनताको लागि गरिएको सहमति हो, सुशासनका लागि गरिएको सहमति हो। 2046 साल यताका भ्रष्टाचारहरूमाथि छानबिन गरौँ र सबै मिलेर अगाडि बढाउँ उनले प्रस्ताव गरेका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले युवाहरूलाई उद्यमशील र स्वरोजगार बनाउनु पर्नेमा जोड दिएका छन्। युवा आत्मनिर्भर भए मात्रै देशले समृद्धि हासिल गर्न सक्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको छ। राष्ट्रिय युवा परिषद 8औं वर्षमा प्रवेश गरेका अवसरमा आज शुभकामना सन्देश दिँदै उनले युवा आत्मनिर्भर र स्वावलम्बी भएमा मात्रै आर्थिक समृद्धि हासिल गर्न सकिने बताएका छन्। राजनीतिक, सामाजिक, सांस्कृतिक तथा आर्थिक परिवर्तनको सम्भाग मानिने युवाको शक्तिलाई सकारात्मक रूपमा परिचालन गर्न परिषदले युवा केन्द्रित नीति तथा कार्यक्रम निर्माण र कार्यान्वयन गर्दै अगाडि बढ्न आवश्यक रहेको बताएका छन्। प्रधानमन्त्री प्रचण्डले भने मन्त्री परिषदले सरकारका विभिन्न निकायलाई आवश्यक नीति तथा कार्यक्रमको नमुना विकास गरी हस्तान्तरण गर्दै आएको बताएका छन्। जसले उनले शुभकामना सन्देश सीमित बजेट र स्रोत साधनका बावजुद स्थापना भएको परिषदले छोटो अवधिमा युवाहरूको जागरण, सशक्तिकरण र नेतृत्व विकासका क्षेत्रमा सकारात्मक अगुवाई गरेको समेत उल्लेख गरेका छन्। यसैबीच प्रधानमन्त्री दाहालले युवाको बृहत विकासका लागि परिषदले गरिरहेको सकारात्मक पहलले उच्च प्रशंसा समेत गरेका छन्। दर्शकबिन, यसैबीच यता माधव कुमार नेपालको बढ्दो आकांक्षाले मन्त्रीमण्डल विस्तार रोकिएको खुलासा भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपतिको निर्वाचन अगाडि नै मन्त्रीमण्डल विस्तारको गृह कार्य गरे तापनि नेकपा एकीकृत समाजवादी पार्टीले उपप्रधानमन्त्री, गृहमन्त्री सहित 3 मन्त्रालय मागेपछि रोकिएको छ। निर्वाचन आयोगबाट सहमति लिएर मन्त्रीमण्डल विस्तारको तयारीमा रहेका प्रचण्डसँग यस पार्टीका अध्यक्ष माधव कुमार नेपालले उपप्रधानमन्त्री सहित गृह तथा अन्य मन्त्रालय दाबी गरेपछि 8 दलीय गठबन्धनबाटै मन्त्रीमण्डल विस्तार टुटाउनु पर्ने भन्दै रोकिएको छ। प्रधानमन्त्री प्रचण्डले राष्ट्रपतिमा नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई समर्थन गर्ने 8 दलका सांसदहरूलाई प्रशिक्षण कार्यक्रममै मन्त्रीमण्डल विस्तारको विषयमा चर्चा चलेको थियो। प्रचण्डले त्यति बेला पनि आजबाटै यसको सुरुवात गर्ने बताएका थिए, तर यस पार्टीका नेताहरूले आफूहरूलाई महत्त्वपूर्ण मन्त्रालय दिनुपर्ने बताएका थिए। गृह मन्त्रालयमा माओवादी केन्द्र आफैले चासो राख्दै आएको छ। त्यति मात्रै होइन, माओवादी केन्द्रका उपाध्यक्ष नारायण काजी श्रेष्ठ आफै गृह मन्त्रालय हुन खोजेका छन्। बेला माओवादी केन्द्रले केही कसैलाई नदिने मनसाय राखेको छ। गृह मन्त्रालय आफैसँग राख्ने नीतिका साथ माओवादीले आफू निकटका कर्मचारीहरूलाई गृह मन्त्रालयमा सरुवा समेत गरिसकेको बुझिएको छ। सांसदमा जम्मा 32 सिट भएको माओवादीलाई प्रधानमन्त्री पनि गृहमन्त्री पनि दिन नहुने पक्षमा नेकपा एस लगायतका नेताहरू रहेका छन्। काङ्ग्रेस भने यो मामिलामा अहिले मौन बसेको छ। अहिलेको गठबन्धन बन्नमा नेकपा एसको महत्त्वपूर्ण भूमिका रहेको छ। त्यसकारण सरकारमा सहभागी हुने हुँदा महत्त्वपूर्ण मन्त्रालय दावी गर्नु स्वाभाविक रहेको छ। नेकपा एसका प्रवक्ता जगन्नाथ खतिवड़ाले भने उनका अनुसार सरकारमा जाने निर्णय भने भइसकेको छैन, अहिले नै निर्णय गरिसकेको छैन। मन्त्रीपरिषद विस्तारको बेला छलफल हुन्छ नै होला। उनले भने सांसदमा सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेस रहेको छ। काङ्ग्रेसले तत्कालीन सरकारमा जाने विषयमा छलफल गरिसकेको छैन। राष्ट्रपति निर्वाचनलाई ध्यानमा दिएको काङ्ग्रेस त्यसपछि मात्रै सरकारमा सहभागी हुने विषयमा छलफल गर्ने समेत जानकारी प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। पल शाहले सफाई दिने फैसला विरुद्ध अदालत बाहिर प्रदर्शन गरिएको छ। बाल यौन दुरुपयोग मुद्दामा जिल्ला अदालत नवलपुरबाट दोषी ठहर भएका अभिनेता पल शाह पूर्णविक्रमलाई सफाई दिएको फैसला विरुद्ध उच्च अदालत पोखरामा प्रदर्शन भएको छ। न्यायालयले गलत नजिर स्थापना गर्न लागेको भन्दै एक समूहले शुक्रबार उच्च अदालत पोखरामा एक घण्टा शान्तिपूर्ण विरोध प्रदर्शन गरेको छ। यसैबीच उच्च अदालतले यौन दुर्व्यवहारलाई सामान्यीकरण गरेको भन्दै उच्च अदालत पोखराको प्रवेशद्वारमा केही युवतीहरू भेला भएर प्रदर्शन गरेका छन्। विरोध प्रदर्शनमा सहभागीले न्यायले गल्ती गर्ने अधिकार छैन, पितृसत्ताको पहरेदार बनेको न्यायालय होसियार, न्यायालयले नै अन्याय गर्दा न्यायको अपिल कहाँ गर्ने प्रश्न गर्दै पेलेर बोलेको बलात्कारलाई प्रावधान गर्ने संस्कार बन्द गरौँ लगायतको पम्फलेट बोकिएको थियो। न्यायालयबाटै पीडितलाई थप पीडा हुने निर्णय भएकाले आफूहरूले राज्यको खबरदारी गर्न शान्तिपूर्ण प्रदर्शन गरेको अभियन्ता सलिजा श्रेष्ठले बताएकी छिन्। नवलपुर जिल्ला अदालतले बाल यौन दुराचारको अभियोगमा 2.5 वर्षको सजायको फैसला सुनाएको थियो, तर त्यहाँबाट त्यो फैसलालाई बदर गरिएको हो भने उनले भनिन्, यदि उहाँ गलत हुनुहुन्थ्यो भने बाल यौन दुराचार अभियोग पनि लगाउने थिएन नि, हामी जवाब चाहन्छौँ भनेर जवाफ मागेकी छिन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। बिन्दबासिनी म्युजिक कम्पनीका सञ्चालक सुभाष रेग्मी विरुद्ध अदालतमा मुद्दा दर्ता भएको छ। नेपाल प्रहरीको साइबर ब्युरोको टोलीले रेग्मीलाई फागुन 7 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरेको थियो। अनुसन्धान सकेर प्रहरीले सरकारी वकिल मार्फत मुद्दा दर्ता गराएको छ। उनी थाइल्यान्डबाट फर्किने क्रममा विमानस्थलबाट पक्राउ परेका थिए। गायक प्रमोद खरेल लगायतले रेग्मी विरुद्ध उजुरी दिएका थिए। विद्युतीय कारोबार ऐन विपरीत कसुर गरेकाले सुभाष रेग्मीलाई विपक्षी बनाई मुद्दा दर्ता गरिएको जानकारी प्राप्त भएको छ। सामाजिक सञ्जालमा चरित्र हत्या गरेको आरोपमा रेग्मीमाथि लागेको छ। कसुर प्रमाणित भएमा 1 लाखसम्म जरिवाना र 5 वर्षसम्म कैद हुन सक्ने बताइएको छ। दर्शकबिन, यसैबीच 2 वर्षअघि कम्पनीकी कार्यकारी अधिकृत लिना शर्मा रेग्मी पनि पक्राउ परेकी थिइन्। गीतको प्रतिलिपि अधिकार उल्लङ्घन गरेको अभियोगमा प्रहरीले शर्मालाई पक्राउ गरेको थियो। उनी विरुद्ध पनि गायक प्रमोद खरेलले नै उजुरी गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख राजु पाण्डेलाई आक्रमण गरेको आरोपमा काठमाडौँबाट 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। बिहिबार साँझ नेपाल प्रहरीले सुनसरीबाट नारायण पश्चिम परिश्रमिक र काठमाडौँको शङ्खमूलबाट हुकुमबहादुर लामालाई पक्राउ गरेको काठमाडौँ प्रहरी परिसरका प्रवक्ता सीताराम रिजालले जानकारी दिएका छन्। यसैबीच काठमाडौँ महानगरपालिकाले प्रहरीमा दिएको जाहेरीका आधारमा प्रहरीले उनीहरूलाई पक्राउ गरेर ज्यान मार्ने उद्योग र आपराधिक उपद्रव कसुरमा मुद्दा दर्ता गराएको जानकारी प्राप्त भएको छ। 12 मङ्सिरमा थापतेली स्थित बागमती किनारामा रहेको सुकुम्बासी बस्ती खाली गर्न जाँदा काठमाडौँका महानगरपालिकाका प्रहरी राजुनाथ पाण्डेमाथि बस्तीका स्थानीयले आक्रमण गरेका थिए। सोही आक्रमणमा पाण्डेसहित 36 जना नगर प्रहरी गम्भीर घाइते भएको महानगरपालिकाले जानकारी दिएको हो। महानगरपालिकाको मेयर बालेन शाह बालेनले बारम्बार महानगरपालिकाले दिएको उजुरीमा प्रशासन र प्रहरीले असहयोग गरेको, नगर प्रहरीमाथि आक्रमण गर्नेलाई खुले आम छोडेको भन्दै आक्रोश व्यक्त गर्दै आएका थिए। दर्शक महानुभावहरू, अन्ततः प्रहरीले पक्राउ गरी छाडेको छ। दर्शकबिन, यसैबीच यता दिल्ली बजार कारागार पुगेर नेकपा एमालेका नेताहरूले रेशमलाल चौधरीसँग राष्ट्रपतिमा भोट मागेका छन्। नेकपा एमालेका नेताहरू दिल्ली बजार कारागार पुगेर रेशमलाल चौधरीलाई भोट मागेका हुन्। टिकापुर घटनामा जन्मकैदको सजाय काटिरहेका चौधरी नागरिक उन्मुक्ति पार्टीका संरक्षक हुन् भने चौधरीलाई भेट्न नेकपा एमाले सचिव योगेश कुमार भट्टराई, नेताहरू कृष्ण गोपाल श्रेष्ठ, भगवती चौधरी, ठाकुर गैरे लगायतका नेताहरू गएका थिए। भेटमा आफूहरूले राष्ट्रपति निर्वाचनमा आफ्नो दलका उम्मेद्वार सुभाष चन्द्र नेमाङलाई मत माग्न आग्रह गरेको नेकपा एमाले सचिव योगेश कुमार भट्टराईले जानकारी दिएका छन्। चौधरीले भने 24 गते बस्ने पार्टीको बैठकले यसबारे निर्णय गर्ने जानकारी लिएका छन्। यसअघि नेकपा एमाले नेताहरूले लोकतान्त्रिक समाजवादी पार्टीका नेताहरूलाई भोट मागेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता 12-2 उपनिर्वाचन लड्ने तयारीमा उपेन्द्र यादव रहेको जानकारी प्राप्त भएको छ। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले उपनिर्वाचन लड्ने तयारी गरेका छन्। गत मङ्सिर 4मा 12 क्षेत्र नम्बर 2बाट निर्वाचित पार्टीका सांसद रामसया प्रसाद यादवलाई उपराष्ट्रपति बनाएर उक्त ठाउँमा आफू निर्वाचन लड्ने तयारीमा यादव रहेका छन्। गत फागुन 12 गते 8 दलीय राष्ट्रपति उम्मेद्वारमा नेपाली काङ्ग्रेसलाई समर्थन गर्ने सहमति हुँदा उपराष्ट्रपति जसपालाई दिने पनि सहमति भएको थियो। पार्टीको भागमा परेको उपराष्ट्रपतिमा अध्यक्ष यादवले आफ्ना विश्वासपात्र समेत रहेका सांसद रामसाया प्रसादलाई उम्मेद्वार बनाउने तयारी गरेका छन्। हाम्रो पार्टीबाट रामसायाजी उपराष्ट्रपति बन्ने पक्कापक्की भइसकेको छ। औपचारिक निर्णय गर्न मात्रै बाँकी हो। जसपाका एक कार्यकारी सदस्यले भने रामसायाजी चुनाव जितेको क्षेत्रमा अध्यक्षले उपनिर्वाचन लड्नुहुन्छ। रामसाया प्रसाद उपराष्ट्रपति उम्मेद्वार हुँदै विजय भएका उक्त क्षेत्रमा उपनिर्वाचन गर्नुपर्ने हुन्छ। चैत 3 मा उपराष्ट्रपति चयनका लागि मतदान हुँदैछ भने दर्शक महानुभावहरू, अन्तत यसैबीच 12/2 मा उपनिर्वाचन लड्ने तयारीमा उपेन्द्र यादव लागेको जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, देशमा नेताहरूले सेटिङ गरेरै चुनाव जित्ने देखिएको छ। दर्शकवृन्द, यसैबीच यता नेकपा एमालेका उपाध्यक्ष एवं राष्ट्रपतिका उम्मेद्वार सुभाष चन्द्र नेमाङले जनमत पार्टीका अध्यक्ष सीके राउतसँग भोट मागेका छन्। शुक्रबार जनमतको पार्टी कार्यालयमा पुगेका नेकपा एमाले नेताहरूले भोट मागेका हुन्। नेकपा एमाले नेता पृथ्वी सुब्बा गुरुङले आफूहरूले पार्टी अध्यक्ष सीके राउतसँग मत मागेको स्पष्ट पारेका छन्। उनले अध्यक्ष सीके राउतले सुभाष चन्द्र नेमाङले राजनीतिमा गरेको योगदानको तारिफ गरेको समेत बताएका छन्। अध्यक्ष राउतले भने नेकपा एमाले नेताहरूलाई छलफलपछि मात्रै जवाब दिने बताएका छन्। उहाँहरू भोट माग्न आउनु भएको थियो, हामीले पार्टीभित्र छलफल गरेर मात्रै जवाब दिने भनेका छौँ। उनले भने जनमत भने 8 दलीय गठबन्धनमा आबद्ध छ। जनमतबाट अब्दुल खान सरकारमा सहभागी समेत रहेका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय नेपालमा सिट बाँडफाँडको रस्साकसी चलिरहेको छ। यति बेला अब नेपालमा कसले फेरि कसलाई ढोक्सा थाप्ने, दर्शक महानुभावहरू कसले कसलाई पछार्ने भन्दा त्योभन्दा अर्को विकल्प छैन। दर्शक महानुभावहरू, नेपालमा अब विकासका कुरा र सुशासनका कुरा कोहीले गर्लान् त? दर्शक महानुभावहरू, यो भने नेपालका नेताहरूले कुनै समयमै भेट्नै तथा कुरा गर्नै भ्याएका छैनन्। अब दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले मनमा लागेको प्रतिक्रिया दिन।